फुटबलको क्रेजसँगै देशको विभिन्न भागमा साना साना मेयर कप, वडा स्तरीय गेमहरू भइरहेको पाइन्छ। तर नेपालमा सायद पहिलोपल्ट होला गाउँपालिकामा लिग गेम भएको। नेपालको पूर्वी भाग चुलाचुली गाउँपालिका इलाममा चुलाचुली च्याम्पियन लिग फुटबल गेम भइरहेको छ। चुलाचुली च्याम्पियन लिग गेमको अवधारणा विगत 5 वर्षदेखि नै गरेको थिए। यसै लिगका सञ्चालक समितिको अध्यक्ष कैलाश थुलुङ यसो भन्छन्, त्यसो त हामीलाई यो लिगको आयोजना गर्न निकै कठिन भने पक्कै भएको थियो, तर युवाको जोस आँटेपछि कसो पुरा नहोला भन्ने हिसाबले लागेपछि यो सम्भव भएको हो। चुलाचुली च्याम्पियन लिगमा विभिन्न क्लबहरूले भाग लिएको छ, जस्तै Siddhartha football club, HK sporting club, Bukwa football club, MMC, Phungnam sporting club, PFC, SEDS, Deurali football club, UFC, star Ilam sporting club, HK sporting club, B star sporting club गरी जम्मा 12वटा क्लबहरूले भाग लिएको पाइन्छ। अहिलेसम्म जम्मा 5वटा गेम भइसकेको अध्यक्ष थुलुङ बताउँछन्। यो 5वटा गेम भइरहँदा निकै नै सौहार्दपूर्ण रूपले गेम सम्पन्न भएको पाइन्छ। चुलाचुली च्याम्पियन लिग अन्तर्राष्ट्रिय खेल अवधारणा अनुसार खेलको ढाँचा निर्माण भएको पाइन्छ। यस विषयमा अध्यक्ष थुलुङ यसो भन्छन्, अन्तर्राष्ट्रिय स्तरमा भएको खेलहरू पनि उनीहरूको कठिन प्रयासको अभ्यासले आज यो मुकाममा पुगेका हुन्। यसको मतलब के भन्न खोजेको हो भने खेललाई कसरी खेलाउँदा उपयोगी र प्रभावकारी हुन्छन् भन्ने विषयमा ठुलो अनुसन्धान र अभ्यासहरूबाट यो निष्कर्षमा पुगेका हुन्। त्यसैले उनीहरूको खेलको ढाँचालाई हामीले पनि प्रयोगमा ल्याउँदा यसले खेलप्रेमी दर्शकहरू र खेलाडीहरूमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा हामीले जोड दिएका हौँ। यस लिगमा विभिन्न क्लबहरूलाई group A, group B, group C, group D गरी 4वटा ग्रुपमा समीकरण गरी विभाजन गरेको पाइन्छ। यसमध्ये ग्रुप एमा एमएफसी, एचके स्पोर्टिङ क्लब र बुक्वा फुटबल क्लब पर्दछ। ग्रुप बीमा फुङनाम स्पोर्टिङ, पिएफसी, एसइडिएस पर्दछन्। ग्रुप सीमा देउराली फुटबल क्लब, युएफसी र सिद्धार्थ फुटबल क्लब पर्दछन्। त्यसैगरी ग्रुप डीमा star Ilam sporting club, HK sporting club र स्टार स्पोर्टिङ क्लब पर्दछन्। र अहिलेसम्म गेम भएको भने Siddhartha football club versus Deurali football क्लबमा सिद्धार्थ फुटबल क्लबले 1 गोल लगाई 0-1 को खेलमा सिद्धार्थ फुटबल क्लबले आफ्नो स्थान सुरक्षित राख्न सफल भएको देखिन्छ। र एसइडिएस भर्सेस फुङनाम स्पोर्टिङ क्लबमा एसइडिएसले 3 गोल लगाई 3-2 को खेलमा एसइडिएसले आफ्नो स्थान सुरक्षित राख्न सफल भएको देखिन्छ। त्यसैगरी एमएफसी भर्सेस पिएफसीमा एमएफसी 1 गोल लगाई 0-1 को खेलमा एमएफसी आफ्नो स्थान सुरक्षित राख्न सफल भएको देखिन्छ। अर्कोतर्फ फुङनाम स्पोर्टिङ क्लब भर्सेस पेटीमारी एफसीको खेलमा पेटीमारी एफसीले 2 गोल लगाई 2-1 खेलमा पेटीमारी एफसी आफ्नो स्थान सुरक्षित राख्न सफल भएको देखिन्छ। यसरी फुङनाम स्पोर्टिङ क्लबले आफ्नो ठुलो प्रयासका बावजुद पनि सफलता हासिल गर्न नसकेपछि चुलाचुली च्याम्पियन लिगबाट बाहिरिन पुग्छ। त्यसैगरी एसइडिएस र पिएफसी क्वार्टर फाइनलमा पुगी फेरि आउने गेमको तयारीमा भएको पाइन्छ। यसरी विभिन्न खेलहरू उत्साहजनक भएको पाइन्छ।